भ्यू चाहिँ बबालै छ क्या। भ्यू हेर्न चाहिँ अन्त रिसोर्टहरू अन्त भ्यू टावरहरू जानै पर्दैन, हाम्रो घरमै कोठाबाटै देखिन्छ क्या यस्तो बबाल भ्यू।
मैले चाहिँ निल्नै सक्दिनँ, तर एकचोटि म निल्न कोसिस गर्छु। म चाहिँ घाँटी मुनि पारी पारी कुलुक कुलुक गर्न खोज्छु।
मेरो साइडमा बसेर खाऊ न, एक भेट्चुमा तिमीलाई भुर्लुकै छिराइदिन्छु।
छ्या। सो गाइस, ढेँडो मस्काउन चाहिँ यहाँ दुई दुईजना चाहिन्छ है। यसरी मस्काउनुपर्छ। ल ल ल, साह्रो बेसमारी अझ दह्रो समात्नु गएको छ, दह्रो।
Hello everyone, welcome back to my another vlog. स्वागत छ हजुरहरूलाई फेरि पनि चेत भ्लगमा। I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। देख्न सक्नुहुन्छ यहाँको मौसम चाहिँ है यस्तो हरियाली छ अनि नन स्टप पानी पर्या परेछ, 2 दिन भयो पानी रोकेको छैन, पुरै झरी लागिरहेछ क्या हाम्रोतिर चाहिँ। अनि यस्तो ब्युटिफुल ब्युटिफुल भ्यू देख्छ नि, मस्त सहर यता पुरै बारी हरियाली है, दामी भ्यू देख्छ क्या। जे होस् हाम्रो रुम चाहिँ एकदम बेस्ट छ, बवाल छ होइन। यहाँबाट भ्यूहरू चाहिँ कस्तो आनन्दको भ्यू हेर्न पाइन्छ क्या, बाहिर मान्छेहरू हिँडिरहेको होइन, पानी मस्त झमझम परिरहेको छ। यहाँ बसेर टक्क चिया कफी खाँदै आनन्दले बुढाबुढी गफ गर्न कति मजा आउँछ है। सो आज चाहिँ बर्खा लागेको 2 दिन भयो अनि पानी पर्या परे झरी भएको भएकै जाडो पनि मस्त बढेको छ। अनि त्यही भएर आज चाहिँ हाम्रो जेठी सासूले, जेठी सासू नै पर्छ क्या अरे, मेरो बुढीको दिदी, उहाँले चाहिँ ढेँडो खान आउनु भनेर इन्भाइट गर्नुभएको छ। सो हामी चाहिँ ढेँडो खानको लागि जानलाई चाहिँ रेडी भइसकेको छु म चाहिँ। बुढी चाहिँ उता कपडा फेर्दैछिन् होइन। सो तपाईँहरूलाई चाहिँ देखाइदिउँ यहाँको इन्भाइरोमेन्ट होइन, यहाँको भ्यू कस्तो छ भनेर तपाईँहरूलाई देखाइदिउँ भनेर म चाहिँ यहाँ बाहिर पार्तलीमा आएको छु। भ्यू चाहिँ बबालै छ क्या। भ्यू हेर्न चाहिँ अन्त रिसोर्टहरू अन्त भ्यू टावरहरू जानै पर्दैन, हाम्रो घरमै कोठाबाटै देखिन्छ क्या यस्तो बबाल भ्यू। सो अनि बुढी पनि फाइनल्ली यतातिर चाहिँ रेडी भइसकेकी छिन्। कति जोर लुगा फेरेर रेडी भयो? कति जोर लुगा फेऱ्यौ? सो गाइज हाम्रो मन्दिर देख्न सक्नुहुन्छ, सानो मन्दिर, चुटुक्क परेको मन्दिर। यो पनि हामी आफैले बनाएको हो। हाम्रो आर्टिस्ट भेनाजु हुनुहुन्छ हाम्रो साडो दाई, साडो दाईले गिफ्ट गरिदिनु भएको हो। त्यो पनि साडो दाईले बनाइदिनु भएको, यो पनि साडो दाईले बनाइदिनु भएको। अहिले सुत्केरी स्याहार्न चाहिँ साडो दाई काम नगरिकन मस्त घरमा सुत्केरी बुढीलाई तेल लाउने, छोरीको टालो धुने गरेर बस्नु भएको छ। अनि त्यही मौकाको चौका गरेर चाहिँ हामीले चाहिँ मस्त काम गरायौँ होइन। अनि त्यो पनि बनाइदिनु भयो फ्रेम पनि, अनि यो पनि बनाइदिनु भएको छ। भएन, सकेन बुढी।
मैले केही गरेन क्या आज, मैले फेसमा केही लाउनै हुँदैन। अनि म मस्कारा लिपस्टिक चाहिँ लाउनु
सो अनि हाम्रो भ्यू चाहिँ बवाल आउँछ क्या हाम्रो कोठाको। तिमीलाई यो कोठाको भ्यू कस्तो लाग्छ?
बवाल लाग्छ, बवाल।
बवाल लाग्छ? मलाई नि बवाल लाग्छ क्या। अब त्यता हेरेर पुगेन भने चाहिँ फेरि यता पनि छ क्या, हाम्रो अगाडि टप पनि छ होइन। टपमा आनन्दले हावा खाएर बस्न पनि मिल्छ। हामी चाहिँ बेलुका बेलुका खाना खाइसकेपछि बाहिर टपमा निस्केर एक्सर्साइज गर्ने, कहिले कहिले गफ गर्ने, यत्तिकै होइन, पुरा डेटिङ बसिरहेको हुन्छौँ बेलुका बेलुका चाहिँ हामी। सो अनि हामी चाहिँ रेडी सेडी भएर चाहिँ जान्छौँ जेठी सासूकोमा, हाम्रो साडो दाईको घर ढिँडो खान। अनि सासु आमा पनि आउनुहुन्छ होला, आउनुहुन्छ कि हुन्न सासु आमा?
ढेँडो खाना सासु आउनुहुन्छ होला।
ढिँडो खानलाई सासु आमालाई पनि बोलाउनु भएको रहेछ। अनि हामी चाहिँ आज ढेँडो पार्टी गर्नेछौँ, नेपाली खाना।
अहिले चाहिँ मेरो बुढाले मलाई होइन मेकअप गर्न खासै दिनुहुन्न। आज धन्न लिपस्टिक लगाइरहेको छु।
यत्तिकै राम्रो देखिन्छ कि मेकअप गरेर त्यो देखाउनुभन्दा।
यत्तिकै लिपस्टिक फाउन्डेसनै लाउनु दिनुहुन्न कि, फाउन्डेसन मलाई लाउन मनपर्छ होइन, अनि सधैँ चाहिँ लाउनु दिनुहुन्न। अनि त्यही भएर आज चाहिँ मैले लिपस्टिक लगाएको छु अनि सनस्क्रिन लगाएको छु।
फाउन्डेसन सधैँ लगाएको पनि राम्रो होइन, तिम्रो स्किन बिग्रिन्छ।
अनि
फाउन्डेसन भनेको पार्टीहरूमा, कहिलेकाहीँ अकेजन त्यो यसो हुन्छ नि फेस्टिभलहरूमा, त्यस्तोमा लाउने हो क्या, डेली लाएर काम छ र भने। सो अब चाहिँ हामी जान्छौँ जेठी सासूकोमा।
A few moments later.
So guys हामी चाहिँ साडो दाईकोमा आइसकेको छौँ।
सानो दाइ।
हाँस उठ्छ होला है तपाईँलाई साडो दाई भन्दा त। को हो यो साडो दाई? अहिलेसम्म साडो दाई नै कसैले भने होइन होला।
सो मैले चाहिँ यहाँ कराई बसाइसकेको छु मासु। आज चाहिँ ढेँडो र मासु हामी खान्छौँ चमचम। उहाँको काम चाहिँ यहाँ प्याज काट्ने।
ढेँडो खानु मन लाग्ने झरीमा ढेँडो खानुपर्छ, टक्क मोटाउनुपर्छ ढेँडो खाएर।
मैले चाहिँ पहिलोचोटि भन्दा नि धेरैचोटि खाएँ, तर योचोटि चाहिँ मलाई पनि डाइटिङ बसेर धेरै नै खान्छु, म भात खाँदिनँ भनेर बसिरहेको छु क्या। ढेँडोले मोटाउँदैन नि त मान्छे, त्यही भएर।
ढेँडो खायो भने अनुष्का जस्तै हुन्छ मान्छे।
अनुष्का जस्तो हुन्छ
अनुष्का जस्तै ढेँडो हुन्छ।
हो र अनुष्का, तिमीलाई त अङ्कलले ढेँडो भन्छ त, हेर त।
तिमी ढेँडो होइन? ओइ
सो आज चाहिँ बिहानदेखि झरी परेछ है, बिहानदेखि आज चाहिँ झरीको झरी छ। आज घाम देख्न पाउँदैन हामीले। अनि झरी परेको बेला चाहिँ टक्क लाएर मासु खाँदा चाहिँ एकदमै मिठो हुन्छ। टक्क रोटी हालौँ।
ओइ त्यसले तातो खाने तिमीले मेथी हाल्छ।
अहिले खरेर यहाँ खोइ त प्याज काट्नु भएको अनि
पहन ए प्याज लास्ट पिरो हुन्छ क्या मेरो त आँखामा। खै कसै कसैलाई चाहिँ किन नपोल्ने,
म चाहिँ जिरा नि हाल्छु, मेथी हालिसकेँ, अब हाल्छु जिरा। अब मिठो बनाउँछु मिठो। म चाहिँ यहाँ बल्ल बल्ल 3.5 केजी घटाएको छु है गाई, त्यही भएर यहाँ म भातै खाँदिनँ, भातले चाहिँ लास्टै नै पेट लाग्ने के, त्यही भएर मैले चाहिँ अनि यहाँ ढेँडो खान्छु आज, ढेँडो र मासु।
छोरी पिट्यो।
घरबेटीको चाहिँ फाइट पऱ्यो। ओ अनुष्का
छोरी बिहानदेखि कहाँ गयो गयो रे, अनि हिजो नि मेरो छोरी कहाँ गयो कुन उठाएर लग्यो भने
ए यो चाहिँ मै काट्दैछु हो, ल्याउनु पर्दैन, धोएकै छैन।
कहाँ कहाँ पुग्दो रहेछ है, तलतिर कता कता जाँदो रहेछ त्यो ठुलो भएपछि।
ऊ त्यो होटलमा गएर नाचेर बस्छ तेरो जस्तो।
अँ
टमाटरको अचार खाने भन्नुभयो नि तपाईँले?
म बनाउँछु अचार।
हो, मैले अचारको लागि सबै ल्याइदिएको छु, सब उयो डल्ले खुर्सानी, डल्ले खुर्सानी।
हाम्रो साँडो दाईको चाहिँ आँखा पोल्दैन रे, अब काट्नुहुन्छ ड्याङ्क ड्याङ्क।
फेरि जेठी चाहिँ नहिँडेर तनाव, कान्छी चाहिँ हिँडेर तनाव।
कान्छी चाहिँ हिँड्ने, कान्छी छोरी नक्कली हुन्छ क्या।
ओए त्यो गर्नु न बरु के कालो त्यहाँ पछाडि गर्नु।
टेक्नोलोजी।
टेक्नोलोजी।
साँडो दाईको कटिङ मरद छ। डङ्ला
यति
यति काट्या भए त म रुइसक्थेँ अहिले।
यसो गर्ने कि कलर मिलाउने योबाट
प्याजले पनि मान्छे हेरी हेरी रुवाउँछ जस्तो छ है।
खै मलाई त
यो योबाट
खै मलाई पनि, म नि सक्दिनँ।
रुवाउँछ, मलाई त छिल्दाधरि आँसु आउँछ हौ। ढेँडो त ओडाल्न आउँछ नि तिमीलाई।
कति अब भन्नुहुन्छ होला है, दिदी सुत्केरी भएको दिदी घर आएर कति लिएर खान्छ भन्नुहुन्छ होला। अनि म त मासु बोकेर आउँछु गाइस, किनकि उता आउनु भने आउँदैनन्, सानो छ बच्चा। अनि त्यही
खै तपाईँहरू कहिले आउने हो हाम्रो घर? कहिले आउने तपाईँ?
अब कहिले कहिले
भएर मैले चाहिँ
बर्थडेमा हो क्या? एकदिन रस्त पार्टी हानौँ हाम्रो रुममा भनेको आउनै हुन्न।
तँलाई बोकेर जान्छु यत्रो सानो नानी भनेर अस्ति मम्मीले
ल यो चाहिँ अचारको लागि।
कराउनु भयो मम्मीले।
यत्रो सानो बच्चा बोकेर जान्छस् तँलाई भन्नु।
ट्याक्क शुक्रबार आउने अनि शनिबार, आइतबार, सोमबार फर्किने।
अब शुक्रबार चाहिँ
यसो हाम्रो चाहिँ मासुको लागि प्याज भुट्दैछ, मिठो बनाऊँ, ढेँडो खाने खालको बनाऊ है मासु।
ल ल ल मिठो बनाइदिन्छु मिठो। सो गाइज हाम्रो चाहिँ यहाँ पिठो चाल्दै कोदोको ढेँडो बनाउने यहाँ छ। अर्को मान्छेले अदुवा र लसुन कुट्न लगाइरह मजाले।
आज बर्खा मनाइदिउँ भनेर यस्तो मजाले पानी परेछ अनि झ्याम्म ढेँडो।
यहाँ चाहिँ हाम्रो कोदोको पिठो चालेर बनाउनुहुन्छ होइन, चाल्नु पर्यो, चाल्दै बनाउने।
यहाँ चाहिँ मामाको चाहिँ माथितिर जङ्गलतिर गएर पकाएर खान मन लाग्छ।
कोदोको पिठो चाहिँ यत्रो समय भइसक्यो, केही परेको रहेन त भने।
माथि जङ्गलमा छ नि त्यो मामाको कटेज,
मकैहरूकोमा र उसहरूकोमा पनि पर्छ।
मकै र त्यो गहुँको पिठोमा चाहिँ यस्तो छिटो चिल्सा पर्ने कि यो राम्रै छ भने। यो अगाडि ल्यायो भने त झन् अब खाइ नै सक्छ।
हात हाल्नुभयो अब किरा पर्छ।
यता कहाँ गएर के बनाएर खानु मन लाग्यो अरे?
ऊ माथि डाँडातिर गएर यसो एउटा कुखुरा लगाएर ढालेर मस्त त्यहीँ भाङभुङ पारेर खाएर आउनु मन लाग्यो कि।
मामाले एउटा कुखुरा लानु भन्यो भने त किन नलगेर
त्यो मामाको नलगाएर आफ्नै खानु। मेरो फोन हरायो भने तिम्रो मम्मीको बाबाको दुइटैको फोन लिएर जान्छु म।
चालेर आज चाहिँ हामी ढेँडो मजाले खाइन्छ है। मैले चाहिँ निल्नै सक्दिनँ, तर एकचोटि म निल्न कोसिस गर्छु। म चाहिँ घाँटी मुनि पारी पारी कुलुक कुलुक गर्न खोज्छु।
मेरो साइडमा बसेर खाऊ न, एक घिच्चुकमा दिँदाखेरि भुर्लुकै छिराइदिन्छु।
छ्या त्यो यो मान्छे त
अन्त नि अड्क्यो भने घिच्चुकमा हान्नुपर्छ नि त होइन, हामीलाई त्यस्तै गर्नुहुन्छ मम्मीले बच्चामा, घिच्चुकमा दिने हो आँखा निक्लिनु थाल्यो।
न।
अनुष्का ल तिमी एउटा डन्डा बोकेर पछाडि बस्छ है सानीको, अड्क्यो भन्दा चाहिँ दिइहाल्ने पछाडिबाट।
यहाँ चाहिँ हाम्रो पिठो चाल्दैछौँ र यहाँ चाहिँ हाम्रो मासु बेसार मात्र हालेछ यहाँ चाहिँ होइन, भुट्दैछौँ, हल्का पानी आइरह। यो चाहिँ हाम्रो पुर्खौली कराई हो, यो चाहिँ हाम्रो हजुरबुवाको ड्याडीको बुवाको पालोको कराई। यस्तो राम्रो लाग्छ मलाई यो कराई। हजुरबुवा पुर्खौली।
हजुरआमाले आमालाई दिएको, आमाले छोरीलाई दिएको जस्तो त्यो हो क्या।
केही छैन कपाल सफा।
हाम्रो चाहिँ अब कोदोको पिठो पनि चलिसकेको छ। यहाँ चाहिँ अनुष्का हाम्रो चाहिँ यहाँ अचार बन्दैछ, सेलो के अरे के भन्छ यसलाई, ओखलमा।
ओखल ओ यहाँ माछा बाहिर
यहाँ चाहिँ अचार बन्दैछ, यहाँ सबै काटकुट भइसक्यो। यहाँ चाहिँ मैले उसिनिरहेको छु टमाटरलाई अचारको लागि। भात पाकिसक्यो, भात खानलाई। कुट्नु कुट्नु कुट्नु, कस्तो राग आएको छ है, डेन्जरस राग आएको छ।
अर्को बरे हो कि के अरे?
अर्को बडै हो, हामी त्यसरी पिसेर बनाउँछौँ।
मैले खुर्सानी कस्तो पोख्छु होला है।
सो हाम्रो चाहिँ यहाँ टमाटर पनि हालिसकेको छ। अब चाहिँ कुच्न तयारै अचार ढेँडो दामी छ। गर्नु गर्नु
सो गाइस, यहाँ चाहिँ सानो दाइले चाहिँ ढेँडो उडाल्दै हुनुहुन्छ। मस्त लाएर आज चाहिँ ढेँडो खाइन्छ भनेर आएको। पानी पनि रोक्यो, पानी पऱ्यो भए पो मजा आउँथ्यो। गर्मी हुन्छ पानी रोक्यो भन्दा। यहाँ चाहिँ हाम्रो कोदोको, लोकल कोदोको ढेँडो उडाल्दै हुनुहुन्छ। अनुष्कालाई ढेँडो मनपर्छ? अनुष्कालाई मनपर्छ कि पर्दैन? पर्छ? एक बड्को खाऊ ल। तिमी माम खाने कि ढेँडो खाने? हो आमामामा, मैले त्यो चिर्सा चिर्सा डल्लो डल्लो पर्छ अनि त्यही चाहिँ गर्न आउँदैन क्या। खान चाहिँ रमाइलो, ओढाल्न चाहिँ गाह्रो क्या। हामी नेपालीको लोकल खाना, नेपाली खाना ढेँडो। तिमी पनि आज ढेँडो खाने? बस
म डाइटिङमा छु कि त्यही भएर
मकैको चाहिँ मन पर्दैन।
खानु न त, नखाने तपाईँ ढेँडो कि खानु हुँदैन?
मलाई पनि मकैको मन पर्दैन। ढेँडो खानुहुन्छ कि हुँदैन? हुन्छ होला है ढेँडो।
पहिला पहिला हाम्रो हजुरबाहरूले के खायो होला त? ढिँडै नै खायो होला।
धेरै नै खानुहुन्छ त, धेरै नै खाना हुन्छ।
प्रेग्नेन्सीमा खानु हुँदैन र ढेँडो, झन् तागतिलो, झन् बल आउँछ।
कति बजेको होला? 12:30 होइन?
पचाउन चाहिँ सक्छ कि सक्दैन भन्ने कुरा हो।
1 बज्यो।
रिकभरी चाँडो हुन्छ तपाईँको। खाइदिनु आज ढेँडो, तिनिक्क पेट तन्किने गरी।
तन्किनेहरू खायो भने त झन् रिकभरी होइन।
मान्छे चाहिँ नतन्कियोस्, पेट चाहिँ तन्की।
सो गाइस, ढेँडो मस्काउन चाहिँ यहाँ दुई दुईजना चाहिन्छ है, यसरी मस्काउनुपर्छ।
ओ
ल ल ल, साह्रो बेसमारी अझ दह्रो समात्नु गएको छ, दह्रो भेनाको चाहिँ ढेँडो पनि मस्काउन आउँछ।
एकछिन भन्नु, लाग्यो,
खिजाउँछ मान्छे।
त्यो पानी चिया खाने, त्यही भएर चाहिँ झरेको
साह्रो भयो कि
हिजो साह्रै बनाउने नि कोदोको ढिँडो त खानु हुँदैन।
कस्तो बाफ आउँदो रहेछ है
यताबाट
यहाँ ढेँडो रहेछ।
ए अँ, यसले त फोकाबाट हुन्छ।
ढेँडो है ढेँडो, ढेँडो है ढेँडो, ढेँडो। आम्मो, यहाँ मेरो मासु चाहिँ नघटाउनु है,
अनि खान्छ मासु र ढेँडो।
मासु र ढेँडो।
मकैको त्यति साह्रो हुँदैन, त्यो साह्रो
म मकैको मन पर्दैन, मेरो गहुँको मनपर्छ आँटाको।
यहाँ चाहिँ
सो गाइज, हाम्रो ढेँडो चाहिँ बसिँदै हुनुहुन्छ। सुत्केरीलाई चाहिँ भोकले टाढ भएको अवस्था, त्यो भएर अगाडि खाइसक्नु।
हेर चाहिँ
त्यहाँ यसो गर्नुपर्छ क्या, निकाल्ने अनि फेरि हल्का हल्ला
आउनु
डल्लो जस्तो बनाउने के।
गर्ने।
कस्तो यस्तो
तिमीले ढेँडो खाँदैनौ।
तपाईँ पस्नु न,
ढिलो पनि खाँदैन, ढिलो पनि बस्दैन, आउँदैन।
यता मम्मीलाई
धेरै खुवाइदिनु।
यता मम्मी पनि आइसक्नुभयो ढेँडो खानको लागि।
ढेँडो पकाउँदा अलिक पकाउ,
कम गाह्रो छ ढेँडो खानलाई,
तातो ल,
त्यो फोन तातेर बसेछ यसो खानु
भात हाल्नु?
लास्ट तातो हुने क्या। त्यो ढेँडोको बाफ पनि कति तातो आउने हो।
यति नै हाल्नु मलाई त।
ओह, तिमीलाई त्यत्रो खान्छौ?
यत्रो
अँ आमामामा, छेरपट्टि चल्छ तिम्रो।
ए
तिमीलाई त मन पर्दैन थियो होइन त ढेँडो? अनि
त्यसो भए म यही खान्छु, यति हुन्छ मलाई, यो हालिदिनुहोस्।
भनिदिएको हो, खाऊ अहिले भोक लाग्ला।
म भइहाल्छ नि, खाइहाल्छु नि।
दिदीलाई खाना थपिदेऊ।
भात दिएर खाने कसलाई।
मकै जसरी चबिरहेको छ त, मकै खायो।
अनुष्का चाहिँ ढेँडो खाने कि माम खाने? अनुष्का
ढिँडो खाने हो, ढिँडो खाने साँच्ची हो?
ढिँडो? अनुष्का अघिदेखि ढेँडो खाने भन्दै बसिरह।
तिमी तिम्रै ठाउँमा खाने हो?
सबै चाहिँ आउनु
कहाँ कुनातिर?
छोरीलाई खाना ढिँडो खाने रे खाइदियो।
नानी सुताउनु।
तिमी र म त त्यहाँ अट्दैन, मेरो घुँडा ठोकिन्छ कि मलाई अप्ठ्यारो हुन्छ। म त बरु आनन्दले खुल्लामा बस्छु।
मम्मीलाई यहाँ सुताइदिनु ल।
हाम्रो नानीलाई चाहिँ अनुष्का काँक्रो मलाई।
नुन घिउ हाल्दैन, मिठो हुन्छ भात। अनि डर लाग्यो।
यो
सो गाइज हामी चाहिँ ढेँडो खाँदैछौँ। आजबाट चाहिँ झरी मनाइदिएको अवस्था।
मिठो हुँदैछ घिउमा चोबेर खानु।
मिठो भए
खाने।
यसो देख्न सक्नुहुन्छ ढिँडो, कोदोको ढिँडो।
म चाहिँ मिलेर खाँदैन, चबाउँदै खान्छु।
ए चबाएर खानुहुन्न, ढिँडोको बेइज्जत।
मिल्नै सक्दैन त कहाँबाट चलाउने? कलर नखाने तपाईँहरू?
खाने एउटा देऊ न मलाई, एउटा। ए पुरै
गहुँको पिठो जस्तै छ है कोदोको पिठो।
ल गाइस, यहाँ चाहिँ मेरो घिउ अनि मासु ढेँडो है।
मजाले बसेर बनाएको।
मम्मी खाइरहनु भएको घिउ भात यता आमामा
दसैँमा त के के बनाएर ल्याउनुपर्छ,
मजा आयो,
मजा आयो,
जौ त्यो लुटोको पिठोहरू सबै बनाएर ल्याउनु।
मिठो लाग्यो।
मिठो छ।
दसैँमा।
यसरी खाने हो क्या ढेँडो? तिमी त भात जस्तो कचाक कचाक चबाउँछ, चुइगम जस्तै भइहाल्छ नि चबायो भने त।
मलाई सक्दिनँ क्या निल्नलाई।
यो कोदोको पिठोमा चाहिँ चिलिसो लाग्दैन रहेछ। यो त झन् धेरै अगाडि ल्यायो नि त, पर बनाएको।
अँ, त्यही नै भयो।
यहाँ चाहिँ अनुष्का ढेँडो खाँदैछ।
हातै राख्नु मिठो भयो।
यस्तो ढेँडोसँग चाहिँ मासुको चोटा चाहिँदैन क्या, झोल मात्रै भयो नि।
मलाई चाहिँ मासुको चोक्टै चाहिन्छ। सो मेरो चाहिँ यहाँ छ। यसो म नि खान्छु एकचोटि वान बाइट है, कसरी खानु।
घिउ नभएको खाइदिन्छु ल।
है त म खिच्दिनँ, सायद मैले पनि खाइसकेँ। सो हामी चाहिँ खाना धमाधम लगाइसकेको छौँ, ढेँडो टप्प चोप्दै छप्प खाँदै।
आएको जस्तो लाग्यो
सो गाइस अब चाहिँ हामी खान्छौँ है त।
टेस्ट लाग्यो।
ओ बुढी, अनुष्काको नाम अनुष्का होइन, थाहा नि तिमीलाई?
थाहा छ।
अनुष्काको नाम त पातदुरी गनौटी भैँसी हो।
अँ
तिम्रो नाम चाहिँ हो नि?
डिम्पली कान्छी।
ओए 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 बचाऊ बचाऊ, यो पातदुरी गनौटीसँग बचाऊ मलाई कसैले, बचाऊ। यस्तो सानो मान्छे भएर यस्तो रिसाउने हो? अनि तिम्रो नाम पातदुरी कस्तो राम्रो छ नि। मेरो पातदुरी भन्यो भने त म त कति खुसी हुन्थेँ। तिमी पातदुरी होइन? ओए ओए डर डनेर बुढी बचाऊ है मलाई यो पातदुरीसँग।
ल ल के अरे
पातदुरी ओ गनौटे पातदुरी, अनुष्का गनौटे पातदुरी भैँसी।
37।
अनुष्का डन, ढेँडो कस्तो लाग्यो? मिठो छ ढेँडो? ओ डल्ली के हो? अब झुसिली किरा तिम्रो अहिले चिलाउँछ नि। सो गाइज हामी चाहिँ ढेँडो खाएर आयौँ है, अहिले हावा खाँदैछौँ, मजा आयो आज चाहिँ ढेँडो खाएर। ट्याक्क पानी पनि रोक्यो है, मौसम यस्तो खुल्ला हुन्छ कि पानी रोकेपछि चाहिँ आनन्द लाग्यो। आजकल चाहिँ म ढेँडो लभर भएको छु हौ। पहिला चाहिँ ढेँडो दिन्थेँ डराउने मान्छे। के भयो? लाट लाट टमी, यो खाइदे खाइदे खाइदे, जाऊ टमी खाइदेऊ खाइदेऊ अनुष्कालाई। सो हामी चाहिँ ढेँडो लभर भएको छौँ होइन, अनुष्का पनि ढेँडो लभर, अङ्कल पनि ढेँडो लभर।